स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने उद्देश्यले गरिएको कार्यक्रममा बाथरोग, स्वास्थ्य परीक्षण, निशुल्क युरिक एसिड, CPR र सुगर परीक्षणको व्यवस्था गरिएको थियो। कार्यक्रममा विभिन्न खानाका स्टलहरू, हस्तकला तथा साना उद्योगका स्टलहरूसँगै फेस पेन्टिङ, ट्यारोट रिडिङ तथा महिला उद्यमीहरूका स्टल पनि राखिएको थियो।
स्वास्थ्य सम्बन्धी शिविर हाल्दाखेरि पक्कै पनि हाम्रो शरीरकोमा के के केही रोगहरू छ कि केही छ भन्ने कुरा जानकारीको लागि सबैले चेकअपको लागि राख्ने कुरा हो। र त्यो स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि पनि सङ्गीतले पनि एउटा हामीलाई चाहिँ नि एउटा यस्तो मानसिकता रूपमा चाहिँ नि मेन्टल रूपमा चाहिँ सबै चिज राम्रो हुने भएकोले सङ्गीतले पनि हाम्रो स्वास्थ्यलाई ठिक हुने दुईटै कार्यक्रम अनुसारले राखेको। सङ्गीत कार्यक्रम राख्दाखेरि सङ्गीत कार्यक्रमलाई चाहिँ नि एउटा हामी मौलिक रूपमा चाहिँ नि हाम्रो यहीँ बनेको केही खानाहरू भयो, यही जुन यही सिपमूलक तालिम लिएर चाहिँ नि बनाएका केही हाम्रा दिदीबहिनीहरूले बनाएकोहरू सामानहरू त्यसलाई पनि हामीले एक्सपोजिसन गऱ्यो भने उहाँहरूलाई पनि एउटा प्रोत्साहन हुन्छ र भोलिको दिनमा पनि त्यस्ता सिपमूलक कार्यक्रम घर घरमा बसेर घरेलु रूपमा काम गर्न सकिन्छ भन्ने उद्देश्यले यो चाहिँ स्थलहरू राखेको।
स्वास्थ्य परीक्षणसँगै सांस्कृतिक प्रस्तुतिकरण, प्रसाद आनन्द, सजग, शुभमको शास्त्रीय सितार, नेपाल राष्ट्रिय खड्गी समाज 19 वडा शाखा तथा धिमे बाजाका प्रस्तुतिहरू रहेका थिए। यस कार्यक्रमले स्थानीय व्यापार व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विभिन्न स्थानीय व्यवसायी तथा उद्यमीहरूले आफ्ना उत्पादन प्रदर्शन गर्ने अवसर पाएकोमा खुसी व्यक्त गरेका थिए।
बाथरोग एकदमै आम पब्लिकलाई चाहिँ थाहा नहुने, दुख्ने सुनिने रोग हो यो, धेरै जसो पीडादायक रोग हो यो, हैन। धेरै जसो मान्छेले चाहिँ बाथरोग भनेको चाहिँ यो सामान्य जोर्नी दुखाइको रूपमा बुझ्नुहुन्छ, हैन। र बाथरोग भनेको सामान्य जोर्नी दुखाइ मात्र पनि होइन, हैन। बाथरोग भनेको हाम्रो यो चाहिँ एउटा यो हाम्रो एन्टिबडिजले हाम्रै अगेन्स्टमा काम गरेर हाम्रो शरीरका अङ्गहरू बिगार गरेर हामीलाई चाहिँ पीडादायक जीवन बनाउने चाहिँ एक प्रकारको रोग हो। यसलाई चाहिँ नियन्त्रण गरेर राख्नुपर्छ, हैन। यही चाहिँ यो बाथरोग भनेको दीर्घ रोग हो, यसलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने यो जनचेतना फैलाउँ भनेर हामीले कुटुम्ब ब्यान्ड र यहाँको वडासँग सहकार्य गर्दै स्वास्थ्य जीवनको लागि सुमधुर सङ्गीत भन्ने एउटा नाराका साथ र यो नेसनल बाथरोग सेन्टर र बद्रीतीर्थ आर्थराइटिस फाउन्डेसनले हामीले हरेक यो माघ महिनालाई चाहिँ हामीले यो एउटा बाथरोगको जनचेतना जागरण गर्ने महिनाको रूपमा हामीले मनाउँछौँ।
ट्रेनिङकै लागि पनि कुनै पनि आउने अब जति पनि आउनुहुन्छ नि त महानुभावहरू होइन, पाहुनाहरू, उहाँहरूलाई चाहिँ हामी फ्रीमा हाम्रो चाहिँ ट्रेनिङ पनि खुलाइरहेछौँ यो सम्बन्धी, क्यान्डल सम्बन्धी होइन। अनि हाम्रो मालाहरूदेखि लिएर यो सबै यो मास्कहरू पनि हामीले ट्रेनिङ खुलाइरहेछौँ कि त्यसकै लागि चाहिँ हामीलाई यो ट्रेनिङ चाहिँ हामी खुलाइरहेछौँ भनेर जानकारी दिनको लागि चाहिँ हामीले यो स्टल राखिरहेछौँ। प्लस कुनै पनि कस्टमरहरूले अब लिन चाहनुहुन्छ भने यसकै हामीले सुपथ मूल्यमा पनि बेचिरहेछौँ होइन। अनि अब यो क्यान्डलहरू पनि हामी आफैले बनाएको हो, हामी यो क्यान्डलको नि ट्रेनिङ दिइरहेछौँ। यसको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ ट्रेनिङ पर्सनल दिइरहेछौँ, तर यो चाहिँ हाम्रो क्लबबाट सुरु हुँदैछ यो माघको अन्तिम अन्तिमबाट, त्यसैको लागि चाहिँ स्टल राखेको हामीले।
यस कार्यक्रमले समुदायमा स्वास्थ्य सचेतनता बढाउनुका साथै पारिवारिक सहभागिता र सांस्कृतिक संरक्षणमा सहयोग पुग्ने विश्वास लिएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा निशुल्क परीक्षणको अवसर उपलब्ध गराउनु अत्यन्त सान्दर्भिक रहेको बताइएको छ। कार्यक्रममा सबै उमेर समूहका नागरिकहरू सहभागी भएका थिए। इमेज समाचारका लागि क्यामेरामा रक्षा बज्राचार्यका साथमा नरेन्द्र महतारा, काठमाडौँ।